अहिले इनरूवामा हेर्नुहोस् है, इनरूवामा जन्मिएको मेरो उमेरको मान्छे कोही पनि छैन। बाहिर जन्मेर आएका छन्, मभन्दा जेठा। जस्तो म अन्तर्वार्ता आउँदैछ एकछिन, म यहाँ पार्कमा छु।
महानन्द चोक इनरूवा नगरपालिका वार्ड नम्बर 3, 4 र 1 को सङ्गम स्थलमा रहेको यो महानन्द चोक भएको स्थानमा राखिएको शालिग कसको, महानन्द भनेको को हुन् र महानन्द चोक नामाकरण किन गरियो, के थियो उनको भूमिका, योगदान र उनको यहाँ शालिग यो बाटोमा राख्नुपर्ने कारण के थियो? महानन्द पञ्चवाटिका पार्कका परिकल्पनाकारसँग गरिएको कुराकानी र इनरूवाको इतिहास र इनरूवा निर्माणका क्रममा कस कसको के के भूमिका र योगदान रह्यो र कस कसले इनरूवा निर्माणमा योगदान दिनुभयो, भूमिका उहाँहरूको के के रह्यो र सँगसँगै भगवती माध्यमिक विद्यालय यो अवस्थामा आइपुर्याउनको लागि कस कसको यो भगवती माध्यमिक विद्यालय निर्माणका क्रममा जिम्मेदार धनबहादुर श्रेष्ठ, त्यसै गरी आएर विश्वनाथ धर्मशालाका संस्थापक जो पछि भगवती मिडल स्कुल र भगवती माध्यमिक विद्यालय बनाउन्जेलसम्ममा विश्वनाथ झाको योगदान के रह्यो, उहाँ को हुनुहुन्थ्यो भन्ने कुराको जानकारी सहित यसै गरी रघुनन्दन मेहता जसले भगवती माविमा भौतिक पूर्वाधार निर्माणको लागि के गर्नुभयो भन्ने कुरा र साथसाथै भाषाशास्त्री, शिक्षाविद, शिक्षासेवी महानन्द सापकोटा र यसै गरी आएर इनरूवाका एउटा बौद्धिक व्यक्तित्व, इनरूवाका एउटा अगुवा, तत्कालीन इनरूवाको चाहिँ झाडा फडानीको समयका चाहिँ एउटा सृजनशील व्यक्तित्व कर्णसिंह मगर लगायतको चाहिँ प्रतिमा बनाउने गरी स्थापना भएको यो महानन्द पञ्चवाटिका पार्क कल्पनाकार, यसको स्थापना गर्ने संस्थापक आदरणीय हाम्रा इनरूवाका अग्रज गोपाल प्रसाद कोइराला पनि आज यो महानन्द पञ्चवाटिका पार्क परिसरमा यहाँ हिँडडुल गरिरहनु भएको छ र उहाँको परिकल्पना के थियो यो महानन्द पञ्चवाटिका पार्क बनाउनको लागि, उहाँमा किन यस्तो सोच आयो र कसरी यसको थालनी सुरुवात गर्नुभयो भन्ने विषयमा मैले आज उहाँसँग गरेको कुराकानीलाई।
अहिले इनरूवामा हेर्नुहोस् है, इनरूवामा जन्मिएको मेरो उमेरको मान्छे कोही पनि छैन। बाहिर जन्मेर आएका छन्, मभन्दा जेठा। जस्तो देवी उहाँ चाहिँ 90 वर्ष पुग्न लाग्नु भएको छ, तर उहाँ ताप्लेजुङमा जन्मिनु भएको। त्यस किसिम अहिले मैले चाहिँ के सोचेँ भने हाम्रा जेनेरेसनलाई, छोरा नाति पनातिलाई यो इतिहास यो है, सुरुमा इनरूवाको इतिहास यो हो, त्यो कुरा सम्झाउन लागि यो कुरा गरियो। तर यो आनन्द पञ्चवटी उद्यान भनेर खोजेको छ, यहाँ 5वटा बाटो पर्छन्, 1, 2, 3, 4, 5। पञ्चवटी 3वटा वार्ड पर्छ। पहिले 6, 1, 5 हुन्थ्यो, अहिले 3, 1, 4, 3वटा त्यो भयो। त्यो भएर त्यो पञ्चवटी उद्यान भएकोले 5वटा बाटोको फुलबारी बन्या हो। जे भए पनि यो इतिहास जिउँदो रहोस्, इनरूवाको इतिहास जिउँदो रहोस् र अहिलेको जेनेरेसनले कौतूहलले नि को महानन्द भनेको। त्यसले चाहिँ मुख्य उद्देश्य के हो भने इनरूवाको जुन 88 सालमा स्थापना भयो, त्यो इनरूवालाई जीवन्त बनाउने र अहिले हाई स्कुलबाट कलेज यस्तो नगरपालिकासम्म बनाउने स्थितिमा पहिलो भूमिका जसले चर बसा त्यो व्यक्तिहरूको इतिहास चाहिँ सबैले जानिराखुन् भनेर अनुरोध गरेका हुँ। लास्टमा यसको जुन इतिहास बनेको छ त्यो इतिहासको अहिलेको पिँढीले सुन्न पनि नपाएको अवस्था छ। किनभने जुन अवस्थामा जुन समयमा इनरूवा बस्यो त्यस बेलामा कम्युनिकेसन भनेकै कुरा हुँदैन थियो। मान्छे यो जिम्मेदार धनबहादुर श्रेष्ठ बेलामा आयो। उहाँ आइसकेपछि कोशी कटानले सप्तरी धेरै काटमार भएर मान्छे भागाभाग भयो। त्यहाँबाट शरणार्थीको रूपमै कुदेर आए, यहाँ बस्न लागे। जस्तो मेहता परिवार, झा परिवार त्यसरी आए बस्यो। त्यसलाई राम्रो बस्ने गर्ने व्यवस्थापन धनबहादुरले गरिदिनु भयो। उहाँ विश्वनाथ झा, यो रघुनन्दन मेहता र अन्य मेहता साथीहरूको नाम त्यसरी आउँछ। अब भाषाको दार्जिलिङबाट नै अब हामीले पढ्दा आउँदै झन्डै 10 क्लाससम्म त नभनौँ 8-9 क्लाससम्म हामीले दार्जिलिङबाट प्रकाशितै भएका किताबहरू पढ्थ्यौँ। हिन्दी मिडियममा पढ्नु पर्थ्यो। हमारे देशका राष्ट्रपतिका नाम डाक्टर राजेन्द्र प्रसाद है भन्थ्यो। जिसको जिम्मे अवस्थामा आएर महानन्दजीले जुन स्कुल खोल्ने कुरा गराउनु भयो र घर गाउँ गाउँमा घर घरमा गएर जस्तो मुठीदान, नाटक प्रदर्शन अनि प्रहसन भनौँ, मैले जुन भने प्रहसन आदि देखाएर यस कारणले त्यो इतिहासमा त्यतिखेरको अवस्थामा हेर्दा आउँदै मान्छे यहाँबाट सुनसरी खोला एक्लै हिँड्न सक्ने अवस्था थिएन।
जङ्गल थियो, बाघ भएर लाग्थे। अहिले त्यो मेन चोकको बस स्टप जुन बनिएको छ त्यसको छेउमै दिलबहादुरलाई बाघले के अरे समातेर फ्याँकिएको थियो। त्यस बेला बरु यसका सिकारी माइला भन्ने मगरटोलको थियो, उसको भरुवा बन्ने पर्काएर बाघलाई भर्का राँगाबाँडा गरेमा भने यस्तो अवस्थामा त्यतिखेर घटेको घटना त अहिलेका युवाहरूले, मेरा छोराहरूलाई थाहा छैन भने म र मभन्दा 10-20 वर्ष कान्छाहरूलाई त्यो कुरा थाहा हुन्छ। त्यस कारणले उहाँहरूको चाहिँ एउटा इतिहास बनाएर जानुभयो। त्यो इतिहास बनाएर जानेमा धेरै हुनुहुन्छ, उमरनाथ पराजुली, दधिराम पराजुली, रघुनाथ, लङ्गडा चिरञ्जीवी दाल भन्ने लङ्गडा सर भन्थे, उनी स्कुलमा उहाँहरूको सबैको। मेरो त आज निरप्रसाद कोइराला, त्यो प्रारम्भिक अवस्थादेखि पण्डित टिका दत्त सुवेदी त्यो रूपमा उहाँहरूको योगदान त असाध्यै छ, कतिको नाम लिएर सक्ने। त्यो बेलामा मान्छे एकताबद्ध थियो, हाँगा फाटिएको थिएन, त यो र ऊ म भन्ने थिएन, सक्ने कुरा गर्छौँ भनेर गरिएर गएको अवस्था हो। त्यस कारण त्यो धनबहादुरको जिम्मेदार थिए, बाहिरका व्यापारीहरू बस्थे। त्यो अवस्थामा यिनीहरूमा समाज एक भएन भने डाकाले लुट्थ्यो, बडाकीमा उ गर्न सक्दैनथे, पुलिसहरूलाई छाना छाना फ्याँकिदिन्थे, उडाइदिन्थे। त्यो अवस्था कसरी सामञ्जस्य राख्न सकिन्थ्यो होइन? त्यो अवस्थालाई सम्हालेर त्यतिखेर त्यो सम्पदा यिनीहरूले अग्रणी, यिनीहरू यति दिँदा पनि डाकाहरू लागेर घर उठेर मार्दैन बेच्नु थिएन। गुन्डीजी प्रधानमन्त्री बनेर बस्नु, उहाँको बुवालाई त्यो अहिले सुदशा पोखरीसम्म बाँध्ने मारिदिया हो डाकाले। जङ्गलात अवस्थामा नै भगवती हाई स्कुलको लागि परिकल्पना गरियो, किनभने यहाँ सरकारी राणाकालीन अवस्थामा सरकारी थाना थियो, यहाँ काजी हाउस पनि थियो, जसलाई ढाट भन्थे। गाईको बारी चर्दा हुँदै ल्याएर थुन्ने, त्यही यतापट्टिको दक्षिणपट्टिको भेगमा यहाँ ढाट थियो, त्यसभन्दा उत्तरपट्टि तपाईँको के अरे थाना थियो। त्यो थानाका इन्चार्जका परिवारहरू अहिले यतै छन्, पन्तहरू। र तत्कालीन जमिनदार धनबहादुरको सोच पनि थियो। त्यतिखेर पुराना व्यक्तिहरू भएकोले र संयोगले इनरूवाको स्थापना हुँदा त्यहाँ भोर्लाको एउटा घारीभित्र भगवती माताको मन्दिरको अवशेषहरू देखियो। त्यो उत्खनन गर्दै जाँदा हुँदै तर भगवती के अरे चाहिँ मन्दिरको स्थापना भयो। फुटबल खेल्ने ग्राउन्डको रूपमा यसलाई भगवती फिल्ड भन्यो, जुन फिल्डमा हामीले त्रिभुवन नकआउट च्यालेन्ज सिल्ड अन्तर्राष्ट्रिय म्याच विराटमा भएको थियो, त्यो सिल्ड पनि हामीले इनरूवामा जितेर ल्याएका थियौँ। त्यस बेला गोलकिपर त मै थिएँ। पहिलो यो अहिले दुबी जाने रोडदेखि दक्षिणपट्टि म जन्मेको स्थल हो, जङ्गल थियो। त्यो घर छोडेर हामी यहाँ सिफ्ट गरेपछि त्यो घरमा नै प्राइभेट स्कुलको रूपमा बाहिरबाट इन्डियाबाट आउने ठाकुर सर भन्थे, हजाम, उसलाई ठाकुर सरै भन्थे। उसले त्यो खाली गरिदिएपछि तल चाहिँ अब जङ्गलात अवस्थामा बनेको घर जस पछि कोशी कटान भयो, पछि सप्तरीका धेरै मान्छेहरू विस्थापित भए। त्यस बेला अनि यो विश्वनाथ झा पनि यहाँ आए परिवार समेत, र त्यो बिच बजारमा अहिलेको पुरानो शिवालयदेखि अगाडि त्यहाँ खाली जग्गा थियो। उनले धनबहादुर ठेकेदार जिम्मेदारसँग अनुरोध गरेर एउटा धर्मशाला बनाउने निधो गरेर उनले धर्मशाला बनाए, विश्वनाथ धर्मशाला बनेको थियो। पछि महानन्द सापकोटा आइसकेपछि
अहिलेको जहाँ घन्टाघर बनाउने भनेर सुरु गरिएको जहाँ गणेश मन्दिर छ त्यो छेउमा विश्वनाथ धर्मशाला थियो।
हजुर जहाँ गणेशजीको मन्दिर छ नि, हजुर हजुर, त्यसको पश्चिमपट्टि, त्यसको पश्चिमपट्टि पूर्वमुख फर्काएर 6-7 कोठाको भुइँतले थियो, त्यो बनाएर धर्मशाला चल्दै थियो। स्कुलहरू चाहिँ कहिले दिलबहादुर श्रेष्ठजीको गोदाममा, कहिले त्यो हस्पिटल मेकर ठाकुरको त्यो गोदाम, कहिले नेताजीको घर, डक्टर बस्ने घर चाहिँ अगाडि त्यहाँ थियो, त्यसमा यसै चल्दै थियो। पछि धर्मशाला पनि त्यतिखेर गाउँठाउँको बेला त्यो धर्मशालाको त्यति खास उपयोग भइरहेको थिएन। त्यसलाई त्यसैमा अब उनले प्रस्तावित रूपमा स्कुल चलाउन पनि मन्जुर गरे। अनि कोठाहरू बार्ने काम पनि त्यसो पटेलको टाटी दुई थेर थुप्पा गरेर कोठाहरू बारेर भयो। त्यसैमा हामी चाहिँ तत्कालीन अवस्थामा कोही धरान, म त्यतिखेर विराटनगर आदर्श विद्यालयमा क्लास 7 मा पढ्दै थिएँ। त्यस्तै बसेर सबैलाई आह्वान गरेँ आनन्द सापकोटाजीले, आह्वान गरे, सबै भएपछि सबैलाई आउने कुरा गरेपछि अभिभावकहरूले त्यो निर्णय गरे भनौँ न। अनि हामी आयौँ। हामी आएर यहाँ पढ्न थाल्यौँ। त्यस बेला प्रस्तावित भगवती हाई स्कुल भन्ने कुरा भयो। पहिले भगवती मिडल स्कुलको स्थापना गर्नको लागि बस्यो। निरीक्षण गर्न भाषाशास्त्री विद्वान कविवर मानव सापकोटा क्रान्तिकारी जस्तो टाउको काटेर ल्याएर 10,000 रुपियाँ इनाम दिने राजाले घोषणा गरेको थियो महाराज सापकोटालाई। त्यस किसिमको व्यक्तित्व भएर उसले भनेपछि उहाँ आउनुभयो। त्यस बेला अहिले त्यहाँ जो पैनी साबिक पैनीमा जुन पुल थियो, त्यहाँ पुल थियो, त्यहाँ अलिक ठुलै लामै पुल थियो। पुल भएको बेलामा अनि हामी स्वागत गर्न बस्यौँ। त्यो पछि नभन्दै मिडल स्कुल स्वीकृति भएर आयो। त्यतिखेर हाम्रा वीरबहादुर श्रेष्ठ साने बाबु र काङ्ग्रेसका नेताहरूसँग ठ्याक थिएन। यहाँ स्वीकृति भएको भगवती मिडल स्कुल धरानको माथिल्लो छातामा त्यहाँ भगवती स्कुल हो। अनि दोस्रोपल्ट अनि प्रस्तावित हाई स्कुलै मागेपछि अनि यहाँ रामप्रसाद भट्ट जुमी हवलदार भन्थ्यौँ हामी, उहाँ केआई सिंहको पार्टीमा हुनुहुन्थ्यो। संजोगले केआई सिंहजी प्रधानमन्त्री हुनुभयो र महाकवि लक्ष्मीप्रसाद शिक्षा मन्त्री। त्यसो भए यिनकै डेलिगेसनको रूपमा सानो बाबुले सबै लिएर गएपछि त्यहाँबाट महाकवि लक्ष्मण देवकोटाको पालामा यो प्रस्तावित हाई स्कुल स्वीकृति भयो। म त अब पहिलो ब्याचमै थिएँ, तर एउटा त्यस्तै कामवश काशी जानुपर्ने भएकोले एक वर्ष छुट्यो, 15 सालमै दिनुपर्ने थियो। छुटेर 16 सालमा एसएलसीमा एपियर भएँ। त्यो स्कुल स्वीकृति भइसकेपछि बनाउनु पऱ्यो। अनि विश्वनाथजीलाई पनि सबैले अनुरोध गरे, आखिर धर्मैशाला हो, स्कुल पनि तपाईँलाई धर्म नै हुन्छ, यसले अब यति छँदैछ संरचना, यति त्यहाँ लैजाउँ, अरू थप्दै जाउँ भन्दा उहाँले पनि सहज स्वीकार गर्नुभयो र त्यो लिएर आयो। त्यतिखेर महानन्द गुरु हुनुहुन्थ्यो। त्यतिखेर यो महानन्दको स्मृति भएपछि अनि संयोगले म उपप्रधानमन्त्री र कार्यवाहक प्रधानमन्त्री भएँ। भएपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा इनरुवालाई नगरपालिका बनाउन डेलिगेसनको लिडिङ गरेर म गएर लिडिङ गरेर गएँ, जसमा सानदाई, ठुल्दाई, श्यामप्रसाद गुप्ता यिनीहरू सबै त्यो डेलिगेसनको म मेम्बर भएर जानुभएको थियो। त्यही अनि सूर्यबहादुर थापाकै पालामा चाहिँ यो नगरपालिका घोषणा भयो। पछि नगरपालिका घोषणा भयो, स्कुलको व्यवस्था गर्यो। यसमा स्कुल बनाउनमा मेरो बुवा स्वर्गीय पद्मलाल बराल दाई, यहाँ केदार प्रसाद बराल, सबै भाइहरूले गर्नुभयो, तर अगुवा हुने केदार प्रसाद बराल भने सेवन्तहरूको उहाँ, अरू दधिराम बराजी, पण्डित फणिराज नेपाली र विशेष गरेर रघुनाथ अधिकारीहरू, उमानाथ बराजी यिनीहरू थिए। र विशेष गरेर दौडधुप गर्नेमा चाहिँ कर्णसिंह मगर, युवा जेनेरेसन, अब एउटा पिछिएको जातिको रूपमा रहे पनि उहाँ पढेको एउटा सबल कवि पनि हुनुहुन्थ्यो। त्यो संयोगले त्यसबाट म मेयर भएर यहाँ बसेँ। नगरपालिकाको प्रमुख भएर बसेपछि अनि छविनाथ रिजालले, रविन्द्र चक्रवर्ती सबैले बाबा न्यौपाने सिधो आएपछि स्ट्याचु राख्ने कुरा भयो। स्ट्याचु राखेपछि त्यही सरसल्लाह भयो। अनि उहाँ पनि कवि हुनुहुन्थ्यो, बाबा न्यौपाने सिधो पनि कवि पनि साहित्यकार नै भएकोले अनि त्यहाँ रोडमा लैजान चाहिँ हामीले मानेनौँ। त्यो ट्राफिक पुलिसको चाहिँ राजनेताहरू हुनुपर्ने नि त, साहित्यकार साहित्य व्यवस्थालाई यसो गरौँ भनेपछि अध्यक्ष पोखरेल अहिले सुकुम्बारी आएको केही पनि हुनुभएको छैन, इन्द्र पोखरेल अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यो हाम्रो निरोला हेड सर ढक्कनझोडाको ऊ हेड सर भएको र उहाँलाई संयुक्त गरेर अनि नगरपालिका र उहाँहरूको बिचमा सम्झौता भयो र यो पार्क बन्ने निर्णय त्यस बेला गरियो।
मुक्ति निरौला।
अब गोविन्द श्रेष्ठ इन्जिनियर, के अरे चाहिँ इन्जिनियर हुन्, अनि उनलाई भन्दा उहाँले अनि 3 पाटो गरौँ दाजु भने, एउटा त स्ट्याचु राखौँ। गोविन्द इन्जिनियरले बुझिदिनु भयो यो पुल यस्तो थिएन, यसलाई झोलुङ्गे पुलको रूपमा मैले विकसित गर्न खोजिरहेको थिएँ। झोलुङ्गे पुल जिम्मेदार धनबहादुर श्रेष्ठ संस्थापकै हुनुभयो। जिम्मेदारी यो जिम्मेदारी 37 नम्बर झोडा इनरुवाको प्रमुख जिम्मेदार
यो झोडाको नाम के थियो होला?
37 नम्बर झोडा
प्रगना।
भाला भने नि म अब 37 नम्बरको उहाँलाई अब त्यो त धेरै लामो कुरा छ, उहाँ जिम्मेदारमा आउनुभयो।
आएपछि अब यहाँको संस्थापन पक्ष त उहाँले गर्ने कुरो भयो, उहाँलाई नसोधिकन एक प्रकारले छोटे राजाको भूमिका निर्वाह गर्थे जिम्मेदारहरूले त्यतिखेर। अब उहाँका टाठाबाट दुईजना छोराहरू पनि थिए, त्यसमा पनि सानो बाबु निकै टाठो बाटो रूपमा हुनुहुन्थ्यो। ठुल्दाइले घर गृहस्थी हेरेर जिम्मेदारी चलाउँदा पनि सानदाई बाहिरको उसमा हुन्थ्यो। उहाँहरूको सबै गर्ने जाँदा हुँदी यो पहिले त तपाईँलाई यो जग्गा सबै पास गरिएको थिएन हगि, अनि यसलाई दिने भनेर लिखित रूपमा चाहिँ लिएर राखिया हो। त्यस कारण यो पहिलो स्थापना र स्कुलको सञ्चालनमा आफ्नै घरमा भए पनि गोदाममा खोलेर धर्मशाला मागेर यो सबै चलाउने काम धनबहादुरजीले र उहाँको मार्फत पनि छोराहरूले, सानो बाबु ठुलो बाबुहरूले पनि त्यो गराएको हुनाले पहिलो दायित्व भूमिका चाहिँ उहाँले निर्वाह गर्नुभयो। अब धनबहादुर नाम नसुन्नु स्वाभाविक हो, किनभने 2 पुस्ता 3 पुस्ता गइसकेपछि हामीले हाम्रो जिजुबाजेको नाम पनि बिर्सिसक्यौँ। अब 1980 सालमा, 1980 त्यतिखेर भाडा बने अन्त भोक्रा अहिले पेपर मिल्स भएकोदेखि उत्तरपट्टिमा मेरो कामत घर थियो। त्यहाँ झाँगरहरू कम्तिया थिए, बुवा हेर्न आउँथ्यो, मेरो जन्मिया पनि थिएन। त्यसो 88 सालमा यो श्रावण महिनातिर स्थापना भएको हो। यो एकछिन म भनौँ, सानो बाबु ठुलो बाबु भन्ने मान्छे नाम सुन्ने से लिए हो हुनुहुन्थ्यो होइन भन्ने समय तपाईँ हामी सुन्दैछौँ। अब त्यो जेनेरेसन ग्याप हुँदै गयो। मानन्द सापकोटाको जेनेरेसनको अन्तिम उमेर व्यक्तिहरू हामी होला, म पनि 86 वर्ष लागिसकेँ होइन। त्यसै जेनेरेसन ग्यापिङले गर्दा उहाँ को हो भन्ने कुरामा आए। तर अहिले पनि बुढापाकाले त्यो कुरा भन्छन्, उहाँ जिम्मेदार भएर यसलाई स्थापना गर्नुभयो। त्यो जङ्गलाट अवस्थामा जुन अहिले पार्क बन्दैछ, यहाँ त ठुल्ठुला गोही हिँड्थे। त्यतिखेरको अवस्थामा त उहाँहरूको योगदान अब पछि राजनीतिकरण भएर जाँदा बिग्रियो, बहुत राम्रो योगदान थियो। हतियार लाउने व्यापारीहरू आउँदैन थिए, उता इन्डियाको उसमा पनि गरेर विराटनगरबाट ग्यारेन्टी लिएर चौकी थाना बसाउन लगाएर राखेर अनि एउटा हतियार हप्तामा 15 दिनमा एक दिन, महिनामा एक दिन गर्दै गर्दा यहाँ बिहिबारे हतियार भन्नुभयो, जहाँ तपाईँ 90% सबै इन्डियातिरका व्यापारीहरू मात्रै आउँथे, यहाँ व्यापारी नै थिएनन्। मारवाडीहरूलाई बसाउनलाई पनि शान्ति सुविधा दिने भन्ने कुरा बराकेबाट ग्यारेन्टी गराएर चौकी खोल्न लगाएपछि मात्रै उनीहरू आए। र फुटबल खेल्ने गेम खेल्नमा पनि ठुलो बाबु आफ्नै ब्याग खेल्थे, प्रोत्साहित गर्थे स्कुलमा। यसमा पहिलो त्यो अवस्थामा उहाँहरूको then बजार बसाउनलाई राणाकालीनमा 80 फिट चौडा बजार मेन रोड धरान रोडको त्यो चौडा गरेर बजार त्यस किसिमको बसाएको थियो। अब त्यसरी त्यस बेलाको अवस्थाको चाहिँ उहाँहरू निर्विकल्प रूपमा इनरूवा बसाउन धेरै गर्नुभयो। इनरूवा धेरै ठुलो भइसक्थ्यो। त्यसपछि संयोगले कोशी ब्यारेज सुरु भयो। कोशी ब्यारेज सुरु भएपछि यहाँ आएर बस्न लागेका तपाईँको झन्डै यो बाल मन्दिरदेखि दक्षिण बबियासम्म त दुवै किनारामा घर बनिसकेको थियो, कच्चा घर। त वीरपुरमा त्यो कोशी प्रोजेक्ट आइसकेपछि त्यो बनाउन लागेको घर धमाधम सरेर गए, त्यसले गर्दा पनि पछि पऱ्यो। धनबहादुर त्यो त गौप्राणी मानिस, उहाँ कसैलाई दुःख पऱ्यो कसैलाई के पऱ्यो भन्ने हेर्ने, उहाँ र उहाँको श्रीमती पनि त्यस्तै हुन्छ, सबै दुःख सुखमा गरिब गुरुबा मुसर झाँक्रो पनि छन्, उनीहरूलाई काम लगाएर खान दिएर पछि आएर काम गर्दै भन्ने खालको उहाँ हुनुहुन्थ्यो। अलिकति राजनीति हाइफाई गर्ने बाहिरको यता गर्नेमा सानो बाबु हुनुहुन्थ्यो। ठुलो बाबु चाहिँ जिम्मेदारी पाराकै यसो मेला लाउने यता कता गर्ने, सानो बाबु यिनीहरू यस्तोमा र यहाँ ठुल्ठुला मेला पनि लगाउनु भयो। यस अवस्थामा वर्तमान अवस्थामा त मैले भने त्रिभुवन अब साइलेन्ट फिल्ड हामीले जित्यौँ। उहाँहरूले यहाँ गरिकन बाहिर कलकत्तादेखि लिएर सानो बाबुले आफ्नो सालोलाई कोच बनाएर यहाँ ल्याएर, मलाई त्यो फर्मुला अहिले पनि थाहा छ, एउटा किक गर्दा कसरी गर्नुपर्छ भन्दा eyes over the ball, body over the ball, non kicking the foot parallel the ball and kicking the foot behind the ball. यो फर्मुला त्यतिखेर सिकेको मलाई अहिले पनि कण्ठ छ। यति पैसाको साह्रै अभाव थियो, 2.5 रुपियाँ 3 रुपियाँ मन धान बिक्थ्यो। मैले चाहिँ स्कुल बनाउनलाई 60% भन्दा बढी सबै यो पुरानो स्कुलमा मेरो घरको लकडी छ। त्यस अवस्थामा यिनीहरू जो भएर आए, विश्वनाथजी यहाँ आए, यिनीहरू अब मैथिली ब्राह्मण हुन्, अब यता पुजारी गर्ने पनि हुने र
विश्वनाथ झा।
यो विश्वनाथ धर्मशालामा थियौँ। यो हाम्रो लियाकान्त हुन्थ्यो, उहाँको हजुरबुवा हो होइन, उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ हनुमान नगरको एउटा प्रतिष्ठित धनाढ्य व्यक्ति नै कोशी कटान भएपछि 13 सालको कोशी कटान भएपछि उहाँ आउनुभएको थियो र उहाँका छोरी मात्रै थिए, छोरा नभएर अपुतो हुनुहुन्थ्यो। उहाँले लियाकान्तजी भन्नेको नाम सुन्नुभएको होला होइन। उहाँको बुवा लक्ष्मीकान्त झालाई उहाँले पोसेपुत्र पाल्नु भएको, धर्मपुत्र, विश्वनाथजीको छोरा होइन।
धर्मपुत्र हुन्, धर्मपुत्र उनीकै छोरा लियाकान्जी हुन्। यो सम्पत्ति सबै विश्वनाथ झाको हो, धर्मपुत्रको हिसाबले उहाँले भोग गर्नुभयो होइन। त्यसै अब त्यसपछि उहाँले आएर त्यो धर्मशाला बनाउनु भएको थियो। उहाँ चाहिँ त्यही शिवालय, पुरानो शिवालय अगाडि त्यहाँ पञ्चायत घर थियो। 1995मा पद्म शमशेरको बेलामा पनि यहाँ पञ्चायती व्यवस्था थियो। हवलदार वीरबहादुर अर्याल भन्ने त्यहाँ पञ्च थिए। कसैलाई केही पिर मार्ग त्यही घरमा हुन्थ्यो र पहिलो स्कुल पनि त्यहीँ, त्यही चारैतिर बेन्चहरू थियो, 10-12 जना केटाकेटी हुन्थ्यो, त्यहीँ पढ्थ्यौँ, हामी पनि जान्थ्यौँ। त्यही एउटा सानो कोठा वरिपरि थियो, त्यहाँ पण्डितजी र मास्टरहरू सुत्ने बेला बाहिर सुत्थे, खाना पकाउनु त्यहाँ राख्थे। त्यसो भए अनि त्यो आएपछि त्यो भयो। अनि अब अर्का घरमा कहिले जाने, कहिले भत्काउँछन्, कहिले मर्मत गर्न भन्छ, स्कुल बन्द हुन्थ्यो। अनि यिनले धर्मशाला बनाइदिएपछि 1-2 वर्ष त धर्मशाला त्यही रूपमा गयो। धेरै राजनीतिक क्रान्ति भयो। अब दिलबहादुर काङ्ग्रेस विरोधी, त्यो धर्मशालामा एकचोटि सबैजना बिपी गणेशमान जम्मै भाषण गर्न आएको बेलामा दिलबहादुरका लठेले खेदे। अब के हुँदा हुँदै भनाभन हुँदा हुँदै अब त्यो माइक साइक खोजेर हामी त त्यतिखेर किशोर अवस्थाका थियौँ। किशोर अवस्था उछिङ्गल हो गर्दै तान्नेमा पनि पुग्यौँ होला होइन। त्यो अवस्थामा त्यो भइसकेपछि त्यो घर टार्गेट भयो। उहाँहरू यहाँ एकैचोटि कहीँ नगएर धनकुटामा गएर कार्यक्रम गर्नुभयो,
ए बिपी र गणेशमान त्यो बेलामा पनि यिनीहरू आउनुभएको
आउनुभएको थियो भाषण गर्न। भाषण सुरु भइसकेको थियो। त्यहाँबाट अब त्यो भयो र उहाँहरू यहाँ नगरिकन एकैचोटि धनकुटामा गएर यो देशमा एउटा राजा छ भन्थ्यो, दुईवटा रहेछ, दुईवटा, एउटा इनरुवाको दिलबहादुर, अर्को राजा महेन्द्र भन्थ्यो। गणेशमानले भाषण गणेशमानजीले धनकुटामा यस्तोसम्म काण्ड भइसकेपछि अनि सबैले बस्यौँ, बस्नुभयो, दाजुहरू बस्नुभयो, कर्णसिंह मगर, पण्डित फणिराज र अनि दधिराम, अब यिनीहरूसँगै बसिसकेपछि उहाँलाई बोलाएर भन्यो, भन्दा हुँदै ठिकै छ भनेपछि स्कुल त्यहाँ सुरु गरियो।
बिपीले। ए
सुरु गर्यो, त्यहीँ हाई स्कुल भएपछि अब त्यहीँ बस्यो, तर त्यसलाई चाहिँ यहाँ सारियो, यहाँ सारियो। त्यो सार्ने बेलामा महत्त्वपूर्ण भूमिका गर्नमा धेरैजना यिनीहरूका धेरैले गर्नुभएको थियो, तर मुख्य मुख्यको नाम मात्रै राखेको, सबै राख्न सकिँदैन थियो। त्यस बेला यहाँको के अरे चाहिँ मेहता परिवार रामजीहरू, उसका भाइहरू, त्यो भोला मेहताका बाबुहरू जम्मै अब यहाँ बराल दाईहरूमा केदार प्रसाद बराल, अन्त सबै भाइहरूले सहयोग गर्नुभयो, तर अगुवाबाट काइला दाई भन्थ्यौँ, केदार प्रसाद बराल, सेमन्तको बुवा, अन्धेर दाई यहाँ पुग्नुहुन्थ्यो, यहाँ मेरो दाजु टिकाराम कोइराला सबै त्यो दिनुभयो, लक्ष्मीहरू जम्मै। त्यो गरेर उहाँ आएर एकजना आएपछि विश्वनाथजीको त्यो आएपछि त्यसले ठुलो then दियो। अब बाँसको टाटी, ठोकुवा टाटी लगाएर माटो लिप्ने गरेको थियो। त्यसपछि गोरुवा यता भट्टाहरू लाग्न थाले ठाउँ ठाउँमा। अनि त्यो गोरुवा भट्टा लगाएको ठाउँमा हामीले अनुरोध गरेर अनि माग्न गएपछि मानन साहबको झोला बोकेर हामी पछि कुद्थ्यौँ। त्यो पहिले त्यहीँ पढायो, पछि यहाँ बनाउनु त्यो घर भत्काएर यहीँ ल्याइयो, यहाँ ल्याएको।
त्यो घर सारेर यहाँ ल्याइएको
अनि त्यस पैसा जम्मा गरेर यता मानन सापकोटा पनि कुर्सी बेन्चहरूमा गर्थे। अरू दिलबहादुरजीले पनि मालपोत लिने बेलामा 2 पैसा 4 पैसा सहयोगको रूपमा लिए, चाराना चाराना पनि लिए। त्यस किसिम असुल गरेर बन्दै थियो। पछि अनि यो जुन यो दक्षिणपट्टिको देख्नुहुन्छ यो भवन बनेको यो साइडमा, यो चाहिँ रघुनन्दन मेहताले आफ्नो छोर बनाइदियो। विशेष पक्का त पछि बनायो, तर जे होस् यो तपाईँले कम्प्लिट उसैले बनाइदिएको र टिनको छानामा पनि आधा जसो उनले सहयोग गरे।
रघु
सबै घरमा मुठी दान भनेर गरेका थिए। हन्डी किनेर दियो सबै कहाँ बाँध्यो, भातमा चामल 3 माना लाग्छ भने 3 मानामा एक मुठी झिकेर यसमा राखिदिनुहोस्।
भगवती स्कुलको नाम
त्यसो घर घरमा त्यसरी हन्डी राखेको थियो, मुठी दान। तपाईँलाई खाना निकाल्नु भयो नि हो, त्यसमा एक मुठी झिकेर यसमा हालिदिनुहोस् स्कुलको लागि।
स्कुलको लागि
त्यस बेला चामल सङ्कलन गरेर पनि गरियो। र त्यो कामलाई कम्प्लिट हाई स्कुल बनाउने काममा चाहिँ मानव सापकोटाको बढी योगदान भयो, बढी योगदान भयो।
बढी।
त्यो सिक्किम आन्दोलन भयो, शिक्षा मन्त्री नै पिटी राई भन्ने, अनि च्याम्पियन सर भन्थे, हेडमास्टर भएर टिभी राई भन्थे होइन।
हजुर,
अनि अर्को सरको नाम के च्याम्पियन सर भन्थे, पिटी सिटी खेलाउमा गर्ने भने गरिन्थ्यो थियो।
पिडी पिडी
त्यो उनीहरूले गरे। त्यसपछि त इन्डियाबाट उपेन्द्र नारायण सिंह भन्ने हेडमास्टर भएर आए। त्यो जगलाल माझी उनीहरू उतै थिए, नेपालकै हुन्।
यहाँ आएर म्याथमेटिक्स टिचर राम्रो, त्यो सोना आर्ट्स भन्ने गरेछ, त्यही गराउँथे, त्यो गरेका थिए। धेरै भएर आयो। त्यसपछि अन्तिममा महानन्द सापकोटा आएपछि हाई स्कुलमा परिणत भयो
मिडिल स्कुलबाट माध्यमिक विद्यालयमा गयो।
हाई स्कुल। त्यो चाहिँ प्रस्तावितै रूपमा चलेको थियो, त्यो पनि स्वीकृति उहाँकै आएपछि नै भयो।
भनेपछि माध्यमिक विद्यालयको चाहिँ पहिलो संस्थापक प्रधानाध्यापक महानन्द सापकोटा।
होइन, त्यो मिडिल स्कुलमा पनि उहाँकै योगदान छ, तर त हुन हुन थालेको बेलामा आएर उहाँको पूर्णता भयो। त्यस कारण दौडधुप गर्नेमा जस्तो कर्ण सिंहको राखियो, कर्ण सिंह यसो यो जोडी राखेर यो सामान्य युवामा कर्ण सिंह मगर अलिकति जेन्टिल, भद्द जेन्टिल भएकोले उहाँलाई सबै मान्थे पनि, साह्रै शालीन हुनुहुन्थ्यो उहाँ बोल्न ओर्न पनि।
सिंह मगर पनि भनेपछि शिक्षाप्रति समर्पित हुनुहुन्थ्यो
एउटा समर्पित सहयोगी मान्छे,
कर्ण सिंह मगर।
उहाँलाई बोली बिक्थ्यो, किन उहाँ जति भद्रता हुन्थ्यो उहाँले भनेको कोही पनि नै भन्न सक्दैन थियो, त्यस्तो अवस्था थियो।
हजुर
सानो बाबु वा ठुलो बाबुहरूसँग डर धाकले गर्थे भने उहाँसँग माया प्रीतिले गर्थे। भयो प्रधानमन्त्री दुईचोटि हुनुभयो, एकचोटि उहाँ प्रधानमन्त्री हुँदा म प्रधानमन्त्री थिएँ।
हजुर
रघुनन्दनजीको सहयोग आयो। त्यसपछि त्यहाँका मेहता परिवारमा रामजी मेहता भए, यो भोला मेहताको बुवा त्यो भयो। अनि त्यहाँ अरू पनि धेरै सहयोगी थिए। त्यहाँ एकजना कुमारले पण्डित हुनुहुन्थ्यो, उहाँहरूको पनि धेरै सहयोग भयो। अनि त्यो पोदारहरू थिए, रतिलाल तनुलाल भन्ने पोदारहरू, उनीहरूबाट पनि भयो। भनौँ न त्यतिखेर ज्यादातर सबैले सहयोग गरे, तर मुख्य चाहिँ गर्ने घरै दियो भनौँ न विश्वनाथ झाजीले घरै बनाइदियो उनले, टिन पनि दियो उनले, त्यो गरियो। त्यसलाई पूर्णता हाई स्कुलको पूर्णता दिएर हामी बाहिर छरिएर पढ्न गएका विद्यार्थीलाई समेटेर पनि हाई स्कुल बनाउने काम महानन्द गुरुले गर्नुभयो। त रघुनन्दन मेहताले त आफ्नो घर पनि त्यो डाक्टर बसन्त बस्नेतको घरदेखि अगाडि घरमा त्यहाँ पनि स्कुल घर पनि दिएको थियो अलिकति पढाउनलाई योगदान। उनले त अब धर्मशाला 7-8 कोठाको धर्मशाला नै यहाँ ल्याइएको थियो। कर्णसिंह 24 घन्टा खटिरहेको, यसलाई मूर्त रूप दिने काम, अन्तिम सास हाल्ने काम चाहिँ महानन्द गुरुले गर्नुभयो, स्वीकृति दिलाएर। रामप्रसाद भट्ट जुङ्गे हवलदार होइन, ऊ चाहिँ केआई सिंह पार्टीका थिए, जुङ्गे जुङ्गे भएकोले उनी केआई सिंहको पार्टीबाट चुनाव पनि लडिहाल्थे 15 सालको होइन।
हजुर। उहाँ भट्ट,
यो अश्विनी भट्टको बुवा
ए उहाँको बुवा, उहाँ पनि त्यतिखेर यो झोडा फडानीदेखि नै यहाँ अगुवा हुनु।
यहाँ हवलदार भएर आउनुभएको थियो, यहीँ रिटायर भएर यहीँ बस्नुभएको। सानो बाउ ठुलो बाउको नाउँ राख्ने सहमति भएन।
हजुर
एउटा उहाँलाई पनि जन्माएर हुर्काउनु त धनबहादुरै हुन्, जिम्मेदारी त धनबहादुरले लिएर आएको, बाउको राजमा रजाइ गर्ने नै उनीहरू त।
हजुर।
त्यस कारण भनेपछि सबैले स्वीकार गरेर धनबहादुरजी नाम पहिलो नाउँमा, त्यसपछि यो गरेर 5जनाको नाममा गरियो।
भनेपछि यो भगवती माविको परिसरभित्र यी पाँचजना मूर्धन्य व्यक्तिहरू जसले योगदान दिए उनीहरूको स्मरणमा यो प्रतिमा राख्ने कुरा चाहिँ हजुरले गर्नुभयो
म पनि कसरी भन्नु, प्रस्तावक चाहिँ म हो, प्रस्तावक चाहिँ म हो।
होइन? हजुर हजुर सहितको। हजुर
तर त्यतिखेर अहिलेको जस्तो थिएन, पार्टीगत पनि थिएन। ठुल्ठुलो बुझ्ने मान्छे बसेर के गर्दा ठिक हुन्छ भन्दा आउँदै अब 50% बढी योगदान त मेरो छ, काठ जम्मै मेरा घरका हुन् होइन। अब त्यो भनेर मैले राख्ने भने मै अगुवा, मै मेरा बाबु दाजुभाइ सबै राख्ने नगर्ने भने त्यो कुरा भनेपछि अरूलाई पनि बोल्न गाह्रो पऱ्यो। दिलबहादुर र होमबहादुरलाई पनि चिन्दैन नि आज। काका नाम सुन्ने छेलिए भन्छन्, मलाई आएर अरूले नमस्ते गरेर नमस्ते गर्छन्, चिन्छ। अनि तपाईँले उहाँ चिन्नुभयो भने गोपाल प्रसाद ए आइसिए नाम त खुब सुन्ले। यो स्थितिमा हाम्रो लेभल हामी यहाँ हुँदै कता पनि भइसक्यो भने पुरानो पिँढी रघुनन्दन मेहतालाई या विश्वनाथ झालाई धनबहादुरलाई त झन् चिन्ने कुरै भएन अहिलेको जेनेरेसनले, पुरानो जेनेरेसन। तर उहाँको योगदानले हामीले चिनेको हौँ। इतिहास त बन्ने हो, इतिहास उहाँले बनाउनु भएकोले इतिहासलाई सम्झेर त्यो राखियो। अब अन्तर्मुख पारेर 5जनाको शालिग यहाँ राख्ने भएको थियो। त्यो नक्सा बनाएको छ, नगरपालिकाबाट त्यो पास पनि भएको छ, इन्जिनियरले पास गरेको छ, स्थानीय विकास मन्त्रालयबाट आएर पास भएर 10 करोड रुपियाँ बजेट पनि पठाएको थियो। अब विश्वनाथजीको विषयमा कुरा हामीले धर्मशाला बनाउनु भयो, उहाँ धार्मिक विचारधारा गर्नुहुन्थ्यो, उहाँका छोरा थिएनन्, छोरी मात्रै थिए, धर्मपुत्र पाल्नु भएको थियो। त्यस कारणले उहाँ पूजा त्यहीँ गर्नुहुन्थ्यो, दुई चारजना पुरोहित सँगमा लिएर आउँथे। त्यसैले उहाँ धर्मशाला बनाउनु भयो, धार्मिक विचारको हुनुहुन्थ्यो। र त्यहाँ त्यति बेला गाउँ ठाउँ त्यो मान्छे पाहुना लागेर बस्ने चिजमा कुनै आपत थिएन। कोही हटियाको दिन मात्रै केही टाढा जाने व्यक्तिहरू बस्थे। त्यो सबले गर्दा उहाँको जुन योगदान भयो र उहाँलाई सबै अलिक वृद्ध पनि हुनुहुन्थ्यो होइन, उहाँको योगदान त्यो भयो। अब जुन रघुनन्दन मेहता भन्नुहुन्छ, उहाँको नाति अरविन्द मेहता त मेयरै भएर बसेका हुन् यहाँ होइन। उनको हजुरबुवा, उनले धेरै पोखरीहरू त्यहाँ धार्मिक कामहरू अन्य पोखरीहरू पनि बनाएका छन् त्यहाँ। उनी पनि धेरै धार्मिक प्रवृत्तिकै मान्छे हुन् र उनले मृत्युमा पनि त्यस्तै देखियो। उनको जुन योगदान जति जे भनेपछि सक्ने कुरा जहिले पनि दिन्थे। अनि उनीहरू धार्मिक नै थिए भनेर भन्न के सकिन्छ भनेदेखि उहाँको बुढाबुढी दुईजनाको मृत्यु भयो छिटो छिटो भयो, एक दुई दिनकै फरकमा होइन। कमल सिंहजीको विषयमा मैले अनुरोध गरिहालेँ। उहाँ एउटा युवा जेनेरेसन, एउटा बौद्धिकता, उहाँको प्रभाव होइन स्वभाव my dear थियो। उहाँलाई केटाकेटी युवा भए पनि सबैले मान्थे, सबैसँग राम्रो व्यवहार थियो र पुरा महानन्द सापकोटा भन्ने ठाउँमा खटाउने, हिँडाउने, कुदाउने काममा उहाँ संलग्न हुनुहुन्थ्यो। लेख्ने काम जे गर्नु काममा पनि अक्षर पनि उहाँका मोती जस्ता थिए, त्यति राम्रो लेख्नुहुन्थ्यो। र कई जति योगदान मैले भने नगरपालिकाले सके अनुरोध गर्छु, नगरपालिकाले कमसेकम 100 भन्दा बढी नै त्यस्ता योगदान दिएका व्यक्तिहरूको नाम आउँछ त शिलालेखको रूपमा नाम लेखेर स्थापित गरिदियोस्, तिनीहरूको इतिहास नजाओस्। त्यसले गर्दा के हुन्छ, हाम्रो पनि इतिहास हाम्रा पछि सन्तानले लेख्छन् नि। आफ्नो इतिहास निर्माण गर्न पहिलेको इतिहासलाई हामीले बिर्सनु हुँदैन भन्ने उद्देश्यले मैले गरेको कल्पना गरेँ। तर त्यतिखेर सबै नगरवासी अहिलेको जस्तो हानाहान तानातान थिएन, सबैले समर्थन गर्नुभयो। त्यो राजनीति भन्ने प्रश्न सानो बाबु ठुलो बाबुको भन्ने कुरा आयो, त्यसमा मैले यही राजनीतिक प्रश्न निकालेँ। अब यो त पार्टी धेरै भइसके, अब कुन पार्टीका नेता, त्यस कारणले बुवाको जसले स्थापना गर्यो उसको नाउँ भएपछि बाबु आएपछि छोरा त बाँच्ने भयो त। यही उद्देश्यले गरेको भने मेरो अन्य के छैन। मैले गर्दा गर्दै गराउनु पर्ने थियो। लाइब्रेरी पनि थियो, यसको लागि 2000 भन्दा बढी किताब मैले अहिले पनि राखिरहेको छु। लाइब्रेरी भए पनि दिउँ भने त्यो किताब दिने हामी पाएको छैन। मैले त्यस म गएँ संसार छोडेर भने त्यो किताब त्यसै मौले खाएर सकिन्छन्।
धेरै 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 धन्यवाद।
धन्यवाद। हामी यस्ता बुढापाका भइसकेका स्थानको लाग्न सकेकालाई पनि खोजी नीति गर्दै आएर सोधिदिनु भयो, त्यसलाई तपाईँलाई धन्यवाद मात्रै होइन, आभार पनि व्यक्त गर्छु।